आज तिजको दर खाने दिन, फुपूलाई लिन जानुपर्ने हो कि आफै आउनुहुन्छ त?
जमाना अर्कै भइसक्यो, फुपू आफै आउँछ।
यो पनि ठिकै हो, पहिले जस्तो लिन जान नपर्दा पनि सजिलै हुँदो रहेछ।
अब तँ जस्ता अल्छीलाई त सजिलो भइहाल्छ नि।
कुरो त्यस्तो होइन बा, यत्रो बाटो जानु पर्यो, फुपूलाई लिएर फेरि फर्केर आउनु पर्यो।
यो चलन त्यसै आएको होइन छोरा। तिज भनेको वर्षायाममा पर्ने हो। खोलामा बाढी आउँछ, पहिरो जान्छ, महिलाहरूलाई बगाउँछ भनेर लिन जाने र पुर्याउन जाने चलन चलेको हो।
आमामामामा, हाम्रो बासित त खतरा ज्ञान छ त। हाम्रो बाको सबै कुरा राम्रो, तर यो बिहे गर गर भनेर कनकन गर्ने बानी चाहिँ नराम्रो क्या।
मैले भनेको कुरा सबै राम्रै त हुन्छन् नि, तैँले टेरपुछर लाउँदैनस्, मैले के गर्नु? अब आज दर खाने दिन, फुपू पनि आउँछिन्। अब दर बनाउनलाई सहयोग गर्नुपर्छ नि तैँले, फेरि काहीँ कतै जाने होइन।
तिमीले भन्नै पर्दैन बाउ, मैले सबै तयारी थालिसकेको छु। सुनिता पनि आउँछे, जुनुलाई पनि भनेको छु। बरु त्यो सीता भाउजूलाई बोलाउने कि नबोलाउने क्यार्ने होला बाउ?
त्यस्ता पापिनीलाई किन बोलाउनु, पर्दैन त्यसलाई बोलाउनु।
हुन त सबैलाई थाहा छँदैछ, मैले भेटेर पनि भनेको छु, सबैजना आउँछन् होला। ल बा, म त्यहाँ तलसम्म पुगेर आउँछु, फुपूलाई भेटेँ भने सँगै लिएर पनि आउँछु।
ढिला नगर्ने फेरि।
ओइ लक्ष्मण, के हो घरमा दर खान बोलाएर मान्छे चाहिँ यहाँ आएर बस्ने?
अनि दर बनाउन आऊ भनेको मान्छे चाहिँ कता गएर आएको त?
को सक्छ तिम्रो घर गएर दर बनाउन? म त मजाले खाना मात्र आउने हो। अनि तिमी चाहिँ किन यता?
यता एउटा सानो काम थियो, अनि दिदी पनि आउँदै हुनुहुन्छ, अनि दिदीलाई भेटेर सँगै लिएर जाउँ भनेर कुरेर बसेर, खै दिदी पनि यस बेला चाहिँ आउनुहुन्न, आउने बेला त भयो अब।
ए ल ठिक छ नि त, सँगै बसेर कुरौँ।
भाग्यमानी भए। नमस्ते। हेर नानी पनि आइरहेछिन् नि त। मेरो भरा हेर अहिलेसम्म कुरेर बसिरहेको छ बुढो हुँदासम्म।
ल जाउँ दिदीलाई आउनु,
ल दिदी, म चाहिँ घर गएर आउँछु, तपाईँहरू जाँदै गर्नु न त है।
अलिक छिटो आऊ है।
ए हुन्छ हुन्छ।
ए ल दिदीलाई अगाडि।
नमस्कार दाइ।
नमस्कार नमस्कार। ए यो लक्ष्मण कहाँ गयो भने त फुपू लिन पो गएर छ त।
अनि जानु पऱ्यो नि त फुपूलाई लिन। आज अब तिजको दर खाने दिन आइसक्यो, अब फुपूलाई लिएर आइहालेँ मैले। अब ल जाउँ फुपूलाई, तपाईँ बढार्दै हुनुहुँदो रहेछ, राम्रोसित बढार्नु।
ल ल त्यहाँ गएर बस। है चेलीबेटीहरू रमाइलो गर्दै गर, दर पाक्दैछ, म मादल लिएर आइसकेँ। अब रनक्क रन्काइहाल त आँगनमा लु।
ल ल सबैजनालाई स्वागत छ हाम्रो घर है। ल अब हाम्रो बुवाले मादल बजाउनुहुन्छ, आज एकदम रमाइलो गर्ने, यहीँ दर खानुपर्छ।
दिन। यसपालिको तिजमा म त माइत जाने हो, यसपालिको तिजमा म त माइत जाने हो, आमाले पकाएको दर खाने हो, आमाले पकाएको दर खाने हो। यसपालिको तिजमा म त माइत जाने हो, यसपालिको तिजमा म त माइत जाने हो, आमाले पकाएको दर खाने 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 हो। मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके। मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके। मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके। मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके। फेरि आयो स्वामी राजा माइत जाने दिन, फेरि आयो स्वामी राजा माइत जाने दिन, फेरि आयो स्वामी राजा माइत जाने दिन। बुढा बुढी भइसके, मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके। मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, मेरा बाबा मेरा आमा बुढा बुढी भइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू माइत गइसके, सँगैका साथीहरू।
गइसके। मैचेलीको आँसु खस्यो झैला ठेलामा, मैचेलीको आँसु खस्यो झैला ठेलामा। बिदाको बेलामा सबै जान्छन् मेलामा, बिदाको बेलामा सबै जान्छन् मेलामा। मैचेलीको आँसु खस्यो झैला ठेलामा, मैचेलीको आँसु खस्यो झैला ठेलामा। बिदाको बेलामा सबै जान्छन् मेलामा, बिदाको बेलामा सबै जान्छन् मेलामा। मैचेलीको आँसु खस्यो झैला ठेलामा, मैचेलीको आँसु खस्यो झैला ठेलामा, मैचेलीको आँसु खस्यो झैला ठेलामा, मैचेलीको आँसु खस्यो झैला ठेलामा। हातमा चुरा टिन टिन बजाउँदै टिन टिन, हातमा चुरा टिन टिन बजाउँदै टिन टिन। फेरि आयो ससुर बजाइ भिजा दिने दिन, फेरि आयो ससुर बजाइ भिजा दिने दिन। हातमा चुरा टिन टिन बजाउँदै टिन टिन, हातमा चुरा टिन टिन बजाउँदै टिन टिन। फेरि आयो स्वामी राजा माइत जाने दिन, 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 फेरि आयो स्वामी राजा माइत जाने दिन। पालिको तिजमा म त माइत जाने हो, आमाले पकाएको तरकारी हो, आमाले पकाएको तरकारी हो। यसपालिको तिजमा म त माइत जाने हो, यसपालिको तिजमा म त माइत जाने हो। आमाले पकाएको तरकारी हो, आमाले पकाएको तरकारी हो। यसपालिको तिजमा म त माइत जाने हो, यसपालिको तिजमा म त माइत जाने हो। आमाले पकाएको तरकारी हो, आमाले पकाएको तरकारी हो, आमाले पकाएको तरकारी हो, आमाले पकाएको तरकारी हो। झैला ठेलामा मैचेलीको आँसु खस्यो झैला ठेलामा। हातमा चुरा टिन टिन बजाउँदै टिन टिन, हातमा चुरा टिन टिन बजाउँदै टिन टिन। फेरि आयो ससुर बजाइ भिजा दिने दिन, फेरि आयो ससुर बजाइ भिजा दिने दिन। हातमा चुरा टिन टिन बजाउँदै टिन टिन, हातमा चुरा टिन टिन बजाउँदै टिन टिन। फेरि आयो स्वामी राजा माइत जाने दिन, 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 फेरि आयो स्वामी राजा माइत जाने दिन।
ल भनौँ भनौँ, अर्को गीत भनौँ, निकालिहालौँ।
सके त भगवान तिम्रै सेवा गरौँला, सके त भगवान तिम्रै सेवा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान तिम्रै सेवा गरौँला, सके त भगवान तिम्रै सेवा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान तिम्रै सेवा गरौँला, सके त भगवान तिम्रै सेवा गरौँला, नसके भगवान शरण परौँला, नसके
लागेन भने चेलीबेटी भोकाइसके, दरखानी व्यवस्था गर्न।
अब दर पनि सबै रेडी भइसक्यो, आकाशबाट पानी पनि पर्न लाग्यो है। अब हामी सबैजना यहाँ पिँढीमा बसेर दर खाने है त। ल ल ल उठाउँ ल। अब
ल जाउँ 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 जाउँ।
दिदी कति कायदा कति राम्रो नाच्न जाने है अब दिदी।
हजुर, माइत आएको बेला त जसरी नाच्नु त पर्यो नि भाइ।
आमामा
मजाले नाच्नु भयो।
तिमी किन ननाच्या त अनि? ऊ यस्तो राम्रो नाच्छ है, नाच्दै मानेन क्या।
आज मलाई सन्चै थिएन क्या, त्यही भएर ननाचेको।
अर्कोचोटि नाच्न आउनुपर्छ, अर्को तिजमा
हेर ऊ चाहिँ खान हुने होइन, दर खान हुने, अझ नाच्न नहुने अरे।
दर त खान भइहाल्छ नि होइन दिदी?
खानु परिगयो नि, त्यही खानाकै लागि आएको हो।
फेरि फेरि यो लक्ष्मणलाई रमाइलो र घमाइलो भनेपछि उल्का विधि मनपर्छ।
खिर कसले पकाएको खिर? रमाइलो रमाइलो मात्रै गर्छु मैले पकाएको होइन खिर।
पकाइस्, अँ पकाइस्।
ल यस्तो रमाइलो भनेको भइरहेको छ, मेरो घरमा नि दिदी आउनु भएको छ, म चाहिँ अहिलेलाई लाग्छु है त लक्ष्मण।
ल ल हुन्छ।
ल दिदी भेट्दै गरौँला। ल ल अङ्कल जाँदै गर्छु।
रात पनि पऱ्यो, छोड्न जानुपर्छ कि?
पर्दैन पर्दैन, म जान सक्छु, यही माथि त हो।
कहिलेकाहीँ आउँदै गर्नु, कहिलेकाहीँ आउँदै गर्नु ल।
हुन्छ हुन्छ,
पर्छ भने त्यहाँ माथिसम्म पुऱ्याइदिन्छ यसले।
पर्दैन पर्दैन, म जान सक्छु। ल जान्छु ल।
ल हस् हस् ल राम्रोसित जाऊ है।